सभामुख महोदय, सर्वप्रथम कवि लेखक भानुभक्त आचार्यज्यूको आज जन्मदिन भएको भएर सबैलाई शुभकामना तथा बधाई दिन चाहन्छु। शुभकामना, बधाई। सम्मान्य सभामुख महोदय, खोइ पानी कहाँ छ पानी भन्दै नागरिकहरू ताहिमाम गर्न लागेका छन्। यो ताहिमाम कहिले सुन्ने हाम्रा सरकारले, कहिले सुन्ने हाम्रा मन्त्रीले? अब त पानी बिना जीवन कसरी चल्छ? सरकारले यहाँ मार्फत मैले सरकारको ध्यान आकर्षण गराउन चाहे। के पानी लिनको निमित्त अब तराई मधेसबाट पनि गाग्री लिएर जर्किन लिएर मेलम्ची नै पुग्नुपर्ने हो त? यदि होइन भने किन खाने पानी पाइरहेका छैनन् नागरिकहरूले? त्यसै गरी सरकारलाई फेरि फेरि म भन्न चाहन्छु, मैले धेरै पटक यो सदनमा आवाज उठाइसकेको छु, किसानलाई मल खोइ, कहिले मल किसानले पाउने हो? मन्त्रीहरूको इन्टरभ्यू सुन्दाखेरि अहिले मल हामी पूर्ण रूपले दिन सक्दैनौँ भन्नुहुन्छ। यो गैर जिम्मेवारी अभिव्यक्ति होइन र? हामीले हाम्रै समितिमा कृषि मन्त्रीलाई बोलाएर र मन्त्रालयको कर्मचारीलाई बोलाएर सोद्धाखेरि मल त छ तर वितरणको परिस्थिति नमिलेको भन्ने कुरा गर्नुहुन्छ। के यो गैर जिम्मेवारी होइन? किसानहरूको जीवनसँग खेलवाड गरेको होइन? यदि होइन भने किन आज किसानले मल पाइरहेको छैन? प्रकृतिले त ठग्यो ठग्यो, यहाँ त मन्त्रीहरूले पनि ठग्ने भयो। के राज्यको ठगाइमा सधैँ जनता पर्ने हो? किन मलको अभाव? यहाँ मार्फत मैले जानकारी पाउन चाहे। त्यसै गरी हामी महिला हुनुमा अपराध हो कि? हामी महिनावारी नभए आखिर स्वास्थ्य प्रजनन कसरी अगाडि बढ्छ? सम्मान्य सभामुख महोदय, हामी महिला जब महिनावारी हुन्छौँ हामीलाई एउटा कुनामा खुम्च्याइन्छ, हामीलाई एउटा कुनामा अथवा मृत्युको मुखमा लगेर राखिदिने गरिन्छ। त्यसै गरी अहिलेको घटना सुदूरपश्चिमको, अहिले महिलाले मृत्युवरण गर्न पर्यो। आखिर किन? उनले सन्तान प्रजनन गरेर हो? यदि हो भने संसारको नियम कसरी चल्छ सभामुख महोदय? यसको लागि हाम्रो मन्त्रालयले कस्ता अवधारणाहरू ल्याइरहेका छन्, कस्ता जनचेतनाहरू फैलाइरहेका छन्? मैले सम्मान्य सभामुख मार्फत फेरि सोध्न चाहे। सम्मान्य सभामुख महोदय, हाम्रो देशमा अहिले उद्योगहरू, रुग्ण उद्योगहरू चलाउने भन्ने नीतिहरू आएको थियो, तर त्यो कहाँ हरायो? मैले त देख्न पाइनँ, सुन्न पाइनँ सभामुख महोदय। त्यसै गरी जनताले रुग्ण उद्योग चलेर फेरि काम गर्न पाएको छैन सभामुख महोदय। या हाम्रो देशमा जुन भौतिकको लागि छुट्याएका बजेटहरू छन्, ठुला ठुला बिल्डिङहरूलाई बन्द गरेर उद्योगमा लगाउँ, त्यो बजेटलाई उद्योगमा पुर्याउँ सभामुख महोदय। त्यसै गरी कृषिमा हामीले त्यो बजेटलाई लगाउँ। त्यसै गरी जहाँ अहिले प्राकृतिक प्रकोपले जुन सडकहरू बिग्रिएका छन् त्यसमा हामीले ती बजेटहरूलाई लगाउँ। यदि त्यो बजेटहरू हामीले लग्न सक्यौँ भने हाम्रो उद्योग पनि चल्नेछ, कृषि पनि चल्नेछ, हाम्रो पर्यटनहरू क्षेत्रहरू पनि विकास हुनेछ। यदि सरकारले त्यसमा ध्यान दियो भने ठुला ठुला अहिले महललाई बन्द गर्नुपर्ने अवस्था हुन्छ, कमसेकम त्यतातिर नलागौँ। त्यसै गरी बसाइसराईको अवस्थामा कमसेकम तराईका जङ्गलहरू नफाडियोस्, ती जङ्गललाई पनि संरक्षण गर्दै बसाइसराईमा ध्यान दियोस्।
मान्य सदस्य, निर्धारित समय सकिएको छ।
सम्मान्य सभामुख महोदय, म यति मात्रै भन्न के चाहन्छु भने जुन जनताले अहिले ताहिमाम गरेर बाँच्नु परेको छ, कमसेकम यो अवस्थाबाट निकाल्ने प्रयास अहिलेको यो सरकारले गरोस्। धेरै धेरै धन्यवाद।
मान्य।